गत सोमबार जेनजी पुस्ताका युवाहरू भ्रष्टाचार विरोधी नारा लगाउँदै आन्दोलनमा थिए। माइतीघरबाट सुरु भएको आन्दोलन बानेश्वर स्थित संसद भवनतिर अघि बढेपछि प्रहरीले अन्धाधुन्द गोली चलायो। प्रहरीको गोलीले सोमबार मात्रै 19 जनाले ज्यान गुमाए भने कैयौं युवा घाइते भए। सोही दिन आन्दोलनमा सहभागी भएका पर्सा ठोरीका 30 वर्षीय नेत्रबहादुर थापाले एउटा भिडियो अपलोड गरे। भिडियोमा शरीरभरि रगत लतपतिएको थियो। उनलाई 9 ठाउँमा रबरको गोली लागेको देखिन्थ्यो। वीर अस्पतालमा उपचार गराइरहेका उनको छाती र घाँटीबाट 6वटा गोली झिकिएको छ। गर्दनमा छिरेको एउटा गोली निकालिएको छैन भने बाँकी 2वटा घाउभित्र गोली छिरेको थिएन। हाल वीर अस्पतालमा रहेका थापासँग उनी आन्दोलनमा सहभागी हुनुको कारण र अहिलेको स्वास्थ्य अवस्थाको बारेमा हामीले कुराकानी गरेका छौँ। हजुरलाई सर्जरी गरेको चिकित्सकहरूसँग पनि कुरा गरेको थिएँ। 9-10वटा ठाउँमा प्वाल परेको छ, गोली पनि त्यति धेरै लागेछ भन्नुभएको थियो। त्यो दिन तपाईँ त्यहाँ कसरी पुग्नु भएको थियो, के के भएको थियो, केही बताउन सक्नुहुन्छ?
जेनजी युवा भन्दा पनि देशको युवा भएको नाताले म आन्दोलनमा सहभागी भएको हो। स्वतःस्फूर्त सहभागी भयो, कसैको लैलैमा लागेर गएको पनि होइन। ठन्डा दिमागले सोचेरै अब आज नगरे कहिले गर्ने, मैले नगरे कसले गर्छ भन्ने योजनाका साथ घुसखोरी, माफिया, हत्यारा, डकैतीहरूको चंगुलबाट नेपाल आमालाई, मेरो देशलाई छुटाउनको लागि म आन्दोलनमा सहभागी भएको।
त्यो दिन बिहानै जानुभएको थियो हजुर?
म बिहानभन्दा पनि खानासाना खाएर बिहान त म पढ्ने गर्छु। बिहानको समय 10 बजीसम्म पढेर आफ्नो कोठामा, गोठाटारमा छ, त्यहाँ गएर खाना खाएर रेस्ट गरेर म टिकटक लाइभ हेर्दै थिएँ। आफ्नो जेनजी युवाको प्रोटेस्ट अगेन्स्ट करप्सनको त्यो हेर्दै थिएँ। त्यो हेर्दा हेर्दा मलाई पनि जाउँ जाउँ लाग्ने भयो, किनभने त्यहाँ अन्याय अत्याचार भइरहेको थियो कि साना साना भाइ बहिनीहरूलाई अत्याचार गर्ने, गोली हान्नेसम्मको त्यहाँनिर भइसकेको अवस्था थियो। ग्यास, असुर ग्यास हान्ने, पानी हान्ने, गोली हान्ने अवस्था देखेर म चाहिँ त्यहाँनिर अगेन्स्ट करप्सनमा प्रोटेस्टको लागि सहभागी भएको हुँ।
तपाईँलाई चाहिँ जुन गोली चाहिँ लाग्दाखेरि चाहिँ तपाईँ त्यो प्रोटेस्टको कहाँनिर कुन भागमा हुनुहुन्थ्यो अनि त्यो बेलाको अवस्था कस्तो थियो सम्झाउन सक्नुहुन्छ?
त्यो बेलाको अवस्था भनेको एकदम भिडभाडको अवस्था थियो। हामी यताबाट जेनजी पुस्ताले पनि भित्र रहेका नेपाल प्रहरीका साथीहरूलाई ढुङ्गा हान्ने, अनि त्यसपछि लट्ठी ढुङ्गा मुढा वर्षाउने चलिरहेको थियो। त्यसै क्रममा उताबाट नि ढुङ्गा मुढा वर्षाउने क्रममा यहाँ लाग्नु पुग्यो मलाई। अनि त्यसकै प्रतिकार गर्दै म पनि अघि बढेँ। अनि हामीले भन्यौँ, हाम्रो माग एउटै थियो कि तपाईँहरू पनि हामी जस्तै हो, हाम्रै साथीभाइ हो, इष्टमित्र हुनुहुन्छ, बस तपाईँले आफ्नो ड्युटी निभाइरहनु भएको छ। त्यो बावजुद पनि हामीले चाहिँ भन्यौँ, तपाईँहरूले हामीलाई भित्र जान दिनुहोस्, संसद भवन हामीलाई नचाहिने हो, गरिब बनाएर ऋणको भारी बोकाएर कहिलेसम्म चाहिँ हामी देशमा रहने, हामी वैदेशिक रोजगारमा जाँदै आउँदै घरको परिवारको स्थिति बिगार्दै जाँदै आउँदै हामी रेमिटेन्स पठाउँछौँ, उनीहरू लग्जरियस लाइफ जिउँदै बस्छन् भन्ने हिसाबले अब चाहिँ यिनीहरूको चङ्गुलबाट देशलाई छुटाउनै पर्छ भनेर हामी अघि लागि पऱ्यो। त्यो भित्र छिर्ने क्रम जारी नै थियो। त्यसै क्रममा 2-3 फायर चलिरहँदा पनि साथीभाइहरूलाई लागिरहेको थियो। त्यो अवस्थामा पनि म निडरका साथ नेपाली छोरा भएको नाताले म अघि बढ्दै गएँ। त्यसै क्रममा मैले पनि ढुङ्गा प्रहार गरेँ, उताबाट मलाई पनि गोली बर्साइयो।
तपाईँलाई चाहिँ गोली एकदम नजिकबाट हानेको जस्तो कुराहरू आइरहेछ, कति के थाहा छ तपाईँलाई त्यो?
हो, त्यो चाहिँ म गेटबाट लगभग 5 देखि 8 मिटरको दूरीमा मात्रै थिएँ। त्यो भनेको चाहिँ सर्ट गनको क्लोज रेन्जमै परेँ। त्यसरी मलाई छातीमा 9 गोली लाग्यो।
छातीमा 9वटा गोली लागेको छ। त तपाईँले भिडियोमा पनि हाल्नु भएको थियो, पुरै पालै पाल देखिन्छ होइन?
हजुर,
अनि तपाईँले त्यो जुन गोली लागेपछि त्यो एम्बुलेन्समा हाल्ने बेलामा एउटा भिडियो बनाउनु भएको छ रगतामै होइन, त्यो गोलीको पालै पाल होइन, त्यो बेलामा चाहिँ तपाईँले त्यो भनौँ न मान्छेलाई गोली लागेपछि आत्तिने अलिकति भनौँ न सहन नसक्ने हुन्छ नि त। तपाईँ त भिडियो बनाइराख्नु भएको थियो, एकदम जोसिलो देख्नु भएको थियो, त्यस्तो किसिमको जोस चाहिँ तपाईँलाई कसरी आएको होला?
अब हामी भनेको भीमसेन थापाको सन्तान, पृथ्वीनारायण शाहले आफ्नै जोसका साथ एकीकरण गरेको देश नेपालको सपुत वीर गोर्खालीको सन्तान हामी। त्यसै हिसाबले पनि म थापाको छोरो भएको नाताले सिन्धुपाल्चोकी, त्यही भएर त्यो अन्तरदेखि नै जोस आएर जाँगर हिम्मत आएको कारणले मैले त्यो भिडियो बनाउन सफल भएँ।
अहिले तपाईँको चाहिँ छातीबाट पनि गोली निकालिसकेको छ, यता घाँटीको माथिल्लो भागबाट पनि गोली निकालिसकिएको छ। लगभग लगभग चिकित्सकहरूले 6वटा गोली निकाल्नुभयो, रबर गयो नि त। तपाईँको मेजर शल्यक्रिया सकिसकेको छ। चिकित्सकहरूले तपाईँको यो अवस्था देखेर के भन्नुभयो? स्वास्थ्य कर्मीहरूले केही भन्नुभएको छ?
भन्नुभएको छ। अब उहाँहरूले भन्नुभयो यत्रो गोली लाग्दा पनि तपाईँ अझै हामीसँग मजाले गफ गर्न सक्ने हुनुभएको छ, यस्तो हिम्मत यो साहस हामीलाई धेरै मन पऱ्यो, तपाईँ हिम्मतवाला हुनुहुँदो रहेछ, निकै नै अब जोसिलो युवा हुनुहुँदो रहेछ भन्ने खालको कुराहरू गर्नुभएको छ। अब यसरी नै अब बेलामा खाना पोसिलो खानेकुरा र औषधिको मात्रा टाइममा चलाइयो भने छिटै नै निको भएर घर फर्किने सम्भावना बढी भएको छ भन्नुभयो।
आन्दोलनमा जानु अगाडिको तपाईँको जीवन कस्तो थियो होइन, के गर्नुहुन्थ्यो, तपाईँको पेसा अथवा व्यवसाय अथवा भनौँ न तपाईँको जीवन कसरी चलिरहेको थियो?
म चाहिँ यो आन्दोलनमा जानुभन्दा अगाडि 2-3 वर्ष नेपालमै भाँडा माझेँ, होटल लाइनमा भाँडा माझेर दुःख गरेँ।
हजुर,
त्यति गर्दा पनि मलाई सरकारले राम्रोसित गरेन, रोजगारीको व्यवस्था कल कारखाना नखोलेको कारणले रोजगारीको अभाव, स्वास्थ्यको अभाव, स्वास्थ्य पनि महँगो, शिक्षा पनि महँगो, रोजगारी छैन। त्यसैले म वैदेशिक रोजगारमा पलायन भएँ। 4 वर्ष जति म वैदेशिक रोजगारमै बिताएर फर्केको थिएँ भर्खर।
कुन देशमा जानुभएको थियो 4 वर्ष?
साउदी अरबमा गएको 4 वर्षपछि म फर्केर आएको।
4 वर्ष उहाँ के के काम गर्नुभयो, पैसा कतिको कमाउनु भयो?
अब पैसा भन्ने कुरा त त्यस्तो हो, ठिक ठिकै कमाइन्थ्यो। 4 वर्ष बिताएँ मैले। त्यहाँ चाहिँ कफी मेकर बारिस्ताको काम गर्थेँ। आएको भर्खर 2-3 महिना भएको थियो। अनि यतै कागेश्वरी मनोहरातिर बसिरहेको थिएँ।
अनि तपाईँ आएदेखि त्यो जापानिज भाषा पढिराख्नु भएको थियो, जापान जान खोजिराख्नु भएको थियो?
हजुर, म चाहिँ SSW specialist skilled worker भन्ने एउटा भिसा हुन्छ जापानको लागि, त्यसको लागि म चाहिँ भाषा पढ्दै अनि आफ्नो दिनचर्या बिताउँदै थिएँ।
यो देशमा चाहिँ जस्तो तपाईँले बरिस्टाको ट्रेनिङ लिएर आउनु भएको रहेछ होइन, उहाँलाई 4 वर्ष विदेश बसेर सिप लिएर आउनु भएको रहेछ, अलिअलि पैसा पनि लिएर आउनुभयो। देशमै चाहिँ अब केही गरौँ, देशमा चाहिँ भनौँ न केही जागिर खाउँ अथवा देशमै चाहिँ आफूले जानेको सिपमा आफै लगानी गरेर केही व्यवसाय गरौँ जस्तो लागेन अथवा त्यो के भयो?
गरौँ जस्तो त लाग्छ, त्यो लागेको पनि हो, तर यो मेरो देश नेपालमा चाहिँ बिचौलिया, घुसखोरी, यो आपराधिक गतिविधिहरू धेरै हुन्छ कि। जस्तै एउटा आफूले व्यवसाय गरौँ भनेर व्यवसाय दर्ता गर्न जानु पऱ्यो भने एउटालाई कोठा नम्बर 4 भन्छ, कोठा नम्बर 7 भन्छ, यसमा यति देऊ भन्छ, उसमा उति देऊ भन्छ, डोनेसन दिनुपर्ने, यता नेताको गुन्डाहरू पालिदिनु पर्ने, अब त्यस्तो अवस्था हुन्छ। अब हामीलाई अब त्यो सर्टेन अमाउन्ट हुन्छ लगानी गर्नको लागि, अब त्यसमध्ये पनि अब नेताको भरोटे गुन्डाहरू अब यताउति आसेपासेलाई पालिदिनु पर्ने, त्यो हिसाबले मैले चाहिँ नगरेको।
अनि तपाईँ जुन यो अब आन्दोलनमा आफ्नै सोच सम्झेर गएको भन्नुभयो, अब यति ठुलो घाइते हुनुभयो, अझै कति दिन अस्पताल बस्नुपर्छ भन्ने ठेगान छैन होइन, अब परिवारमा पनि विभिन्न किसिमको समस्या छ भन्दै हुनुहुन्थ्यो अघि, अलिकति पछुतो लागेको छ कि छैन, म किन यसरी गएँ होला जस्तो लागेको छ कि छैन हजुरलाई?
पछुतो त लागेको छैन, देशले मुहार फेरिसक्यो।
हजुर।
हत्यारा व्यक्ति र भ्रष्टाचारीहरूको चंगुलबाट देश छुटिसक्यो अहिले। पछुतो लागेको छैन, मलाई एकदम गर्व महसुस भइरहेको छ यो अवस्थामा, किनभने हामीले गरेर यो जेनजी पुस्ताले गरेर नै आज यो दिन भयो, सम्भव भयो नि त। 24 घन्टाभित्रमा हामीले यो भ्रष्टाचारीलाई सखप पार्ने योजनाका साथ अघि बढेका कारणै यो परिवर्तन सम्भव भयो।
यो जुन देशमा भएको तपाईँहरूले गरेको आन्दोलनपछि विभिन्न किसिमको परिवर्तनहरू भए होइन, प्रधानमन्त्री नै चेन्ज भइसक्नुभयो, यो घटनाक्रमहरू तपाईँले थाहा पाइराख्नु भएको छ, त्यो खुसी नै हुनुहुन्छ यो परिवर्तनसँग?
हजुर, यो परिवर्तन भयो, प्रधानमन्त्री हुनुभयो, चेन्ज हुनुभयो, सबै घटनाक्रम हेर्दाखेरि हामी खुसी नै छौँ। म पनि खुसी नै छु। सारा नेपाली खुसी छन् आज जेनजी पुस्ताको बलिदानले भनेर सारा नेपाली आफ्नो आफन्त सबैजना खुसी छन्। अब देशमा समृद्धि, विकास, शिक्षा, स्वास्थ्य राम्रो व्यवस्था होस् भन्ने आशाका साथ सबैजना खुसी भएर बसिरहेका छन्।
अब तपाईँको चाहिँ यो देशसँग अथवा भनौँ न अब नयाँ सरकारसँग भनौँ न अथवा के अपेक्षा छ, अब के भइदियोस् अथवा के होस् भन्ने चाहना छ तपाईँले, केही छ त्यस्तो व्यक्तिगत चाहना अथवा राजनीतिक चाहना अथवा भनौँ न यो देश समाजको लागि केही भइदियोस् भन्ने?
व्यक्तिगत चाहना त त्यस्तो केही छैन। अब राजनीतिक चाहना भन्दाखेरि अहिले कार्यकालीन प्रधानमन्त्री हुनुभएको छ सुशीला कार्कीजी। उहाँ चाहिँ पहिला प्रधान न्यायाधीश हुनुहुन्थ्यो। उहाँलाई त्यही एमाले काङ्ग्रेसले अभियोग लगाएर उहाँको पदबाट हटाइएको। त्यो अवस्था चाहिँ अब नआओस्। उहाँले अब के गरिदिनु पर्यो भने प्रत्यक्ष निर्वाचनबाट प्रधानमन्त्री चुन्ने व्यवस्था ल्याइदिनु पर्यो र 2048देखि यता जति पनि सरकारी कार्यालयमा काम गर्छन्, सरकारी तलब खाएर जागिर खाएर बसिरहेका छन्, उनीहरूको सम्पत्ति शुद्धिकरण विभागले एकचोटि उहाँहरूको सम्पत्ति के कस्तो छ भन्ने कुरा जाँच गरेर यो घुसखोरी भ्रष्टाचारीहरूको सबै खोतालो निकालेर अख्तियार दुरुपयोगमा पनि छापा मारेर यताउति सबै छापा मारेर यिनीहरूको सम्पत्ति जफत अनि अनैतिक तरिकाले कमाएको सम्पत्तिलाई जफत गरेर राष्ट्रियकरण गर्नुपर्छ भन्ने हाम्रो माग छ।
अब तपाईँको आफ्नो जीवनको उद्देश्य चाहिँ के छ? अब के गर्नुहुन्छ? विदेश जाने तयारी गर्दै हुनुहुन्थ्यो, अब केही समय त अस्पतालमै हुनुहुन्छ होला, एकदम पुरा पूर्ण रूपमा ठिक हुन पनि समय लाग्ला। के छ तपाईँको उद्देश्य, के छ अहिले, के सोचिराख्नु भएको छ अस्पतालको बेडमा बसेर?
अब अस्पतालको बेडमा बसेर त अब यति अब यस्तै हुने हो र छिट्टै परिवर्तनको हिसाबले कल कारखाना रोजगारको व्यवस्था नभएसम्म त हामी सर्वसाधारणलाई चाहिँ घर चलाउनलाई, जीविकोपार्जन गर्नलाई, स्वास्थ्य, शिक्षा राम्रो व्यवस्था गर्नको लागि चाहिँ हामीलाई चाहिँ जानै पर्छ, वैदेशिक रोजगारमा जानै पर्छ। ठाउँमा प्रधानमन्त्री मात्रै भएर भएन, राम्रो अब त्यसकै गृहमन्त्री पनि राम्रै हुनुपऱ्यो, शिक्षा मन्त्री राम्रो हुनुपऱ्यो, स्वास्थ्य मन्त्री, खानेपानी। अब हामीलाई गरिब बनाएकै यी तीन टाउकेले हुन्। जति पनि सब बाहिरबाट युवाले रेमिटेन्स पठाउँछन्, अब मैले पठाएँ 4 वर्षसम्म लगातार रेमिटेन्स पठाएँ, त्यो रेमिटेन्स भित्राएर हामीले केही उपलब्धि गरेनौँ। सबै नेताहरूले नै खाल्टो खनेर पुरे, कतै स्विस ब्याङ्कमा लगेर राखे, कतै ठुला ठुला महल ठडाए, उनीहरूकै सुख सुविधाको लागि मात्रै प्रयोग भयो।
हस्, तपाईँलाई स्वास्थ्य लाभको कामना, धेरै धेरै धन्यवाद है।
हस्,